सप्तरीको राजविराजमा विभिन्न पार्टी आबद्ध युवा कार्यकर्ताहरूले राजावादीहरूको कार्यक्रम बिथोलेका छन्।
सप्तरी समाज राजावादी संगठनले चाहिँ विभिन्न कार्यक्रमहरू तय गरेको थियो। नेकपा, मधेसवादी दल र कंग्रेसले मिलेर संयुक्त रूपमा यो कार्यक्रमलाई बिथोलेका छन्।
संघीयतालाई मिच्न खोजेको छ उनीहरू, कार्यक्रम गर्न दिँदैन।
युवाहरूले राजावादीहरूको ब्यानर खोसेर आगो लगाइदिएपछि स्थिति तनावग्रस्त भएको थियो।
गणतन्त्र लोकतन्त्रमा हामीले सबलाई अधिकार दिएको छ आफ्नो भावनालाई राख्न, तर राजावादी भन्ने शब्द कतै संविधान उल्लेखित नभएर हामी त्यो संविधानलाई मानेर आएको हो र यसमा संविधान बनाउनमा हजारौं मान्छेको ज्यान गुमाएको छ।
राजाको कार्यक्रम बिथोलेको होइन, हामी संविधानभित्र संविधानले दिएको अधिकारबाट बाहिर कसैले कुनै काम गर्छ त्यसको लागि रक्षाको लागि।
राजावादी संगठन सप्तरी समाजले राज संस्था पुनर्स्थापनाका लागि प्रदर्शन गर्न खोज्दा कार्यक्रम बिथोलिएको हो। सप्तरी समाजका अध्यक्ष विनोद पाण्डेले कार्यक्रम बिथोलेर मौलिक हक कुण्ठित गर्ने काम भएको भन्दै आक्रोश व्यक्त गरेका थिए।
हामी जुलुस पनि निकाल्दैनौँ, तर जुन स्थानमा हामी कार्यक्रम गर्न चाहन्छौँ त्यो स्थानमा तपाईँ प्रोटेक्सन गरिदिनुहोस्। हामी मुठभेडको अवस्था सिर्जना गर्न चाहँदैनौँ। त्यो जग्गालाई मात्र तपाईँ हेर्नुहोस्, हामी कोण सभा गर्छौँ, हामी संवैधानिक विपरीत कुनै पनि काम गर्दैनौँ भनेर आग्रह गर्दाको समेतको अवस्थामा चाहिँ प्रहरी प्रशासनबाट चाहिँ होइन, शान्ति सुरक्षाको अवस्था खराब भयो, यहाँ चाहिँ भइराखेको छ, म सुरक्षा दिन सक्दैन।
नेकपाको दाहाल नेपाल समूह, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी आबद्ध युवाहरूले कार्यक्रम स्थलमै अवरोध पुर्याएका हुन्।
तिनीहरूको कार्यक्रम छ, त्यो खबर हामीले पाए र त्यहाँ गएर तिनीहरूको ब्यानरदेखि लिएर हरेक कुरा हामी बिथोले।
राजतन्त्रका पक्षधरहरूको स्वस्फूर्त सहभागिता अपाच्य भएकाले कार्यक्रम बिथोल्ने प्रयास भएको राजविराज नगरपालिकाका पूर्व मेयर महिदेव चौधरीको भनाइ छ।
तब सबै पार्टीको मान्छेले बुझिसकेको छ हाम्रो राजाको फेभरमा 80% जनता यसमा छ।
लोकतन्त्रमा राज संस्था कुनै किसिमले स्वीकार्य नहुने भन्दै कार्यक्रमको अवरोध जारी रहने पार्टी आबद्ध युवाहरूको अडान छ।
यो राज संस्थाको विरोधमा हामी हजारौं शहादत प्राप्त गरिसकेका छ, बलिदानी दिइसकेका छ। त्यही भएर यो राजावादीको लोकतन्त्रमा राजावादीको कुनै संवैधानिक मूल्य मान्यता छैन, त्यसले कानुनी रूपमा कार्यक्रम गर्न पाउँदैन।
राजावादीहरूले भने कार्यक्रमलाई पुनः निरन्तरता दिने बताएका छन्। माउन्टेन टेलिभिजनका लागि सहकर्मी चन्दु मिश्रा र दिवाकर शाहको साथमा बीपी कोइराला, सप्तरी।